हेलो नमस्कार छ गाइजहरू। आज चाहिँ हामी यो मोमो बनाउन लागिरहेको छौँ। मोमो, भेजिटेबल मोमोको लागि तयारी हुँदैछ यहाँ। भेजमा पनि अब अलिक फरक खालकै छ। यो चाहिँ करेला भयो, करेला, अनि त्यहाँदेखि यो चाहिँ क्याप्सिकम पनि छ भित्र एउटा, अनि यहाँ चाहिँ एकदम रायोको साग, अनि बन्दाकोपी, आलु, प्याज, अहिले चाहिँ यति छ। यिनीहरूको चाहिँ अब यिनीहरूको चाहिँ भित्र किमा बनाएर मोमो बन्दैछ है त। किमा बन्दैछ तर धेरै झन्झटिलो छ। यो सबै अब पुरा त सानो सानो बनाएर किमा बनाउनु गाह्रै छ यहाँ। ल अब हाम्रो चाहिँ किमा तयार भइसकेको छ। यसलाई अलिकति मोल्न बाँकी छ होइन। यहाँ चाहिँ अब पिठो मुछ्ने काम हुँदैछ। र यो अघि काटेको किमामा चाहिँ नुन छर्केर छोडेको थियो मोलेर, र त्यो सँगै अब यहाँ यति धेरै अब पानीहरू चाहिँ मुनि आएको छ। यसलाई चाहिँ पानी पुरा निचोरेर यहाँ राखेपछि एकछिनमा त्यो मोमोभित्र चाहिँ अब यो हालेपछि त्यो टेस्टी नै हुन्छ। नुन छ नि त यहाँ, त्यसले गर्दाखेरि
हालौँ।
बेसार, अलिकति अब मसला, नुन,
त्यो अदुवा लसुन त उनी हालेको छैन, बनाएकै रहेछ। अदुवा लसुनको पेस्ट।
लसुन अदुवाको पेस्ट बन्दैछ यहाँ। त्यो पनि अब यो किमामै मोल्नेलाई को लागि थोरै जन भएकोले अब होइन, थोरै नै अब बनाएर चिटिक्क थोरै अजिना पनि राखेर अनि त्यो लसुन अदुवाको पेस्टसँगै मोलेर अब थोरै तेल पनि यहाँ राख्नु पर्दो रहेछ है।
घिउै थिएन, घिउ हाल्यो मिठो बास्ना आउँथ्यो।
अब घिउ छैन तर यो तेल पनि अब सूर्यमुखी तेल हो, सनफ्लावर। ल अब किमा रेडी भयो, किमा रेडी भयो,
मासु नै काटिएको छ। मासु त्यसको ठुलो भयो।
किमा रेडी भयो, किमा रेडी भयो। भेज किमा, के अरे भेज मोमोको लागि तयारी भयो किमा। अब पिठो पनि यहाँ पुरा तयारी छ होइन, पिठो पनि तयारी छ।
मिठो बास्ना आयो।
र मोमो पनि बेल्न सुरु भयो हाम्रो। पुरा त्यही पिठो मुछेर पुरा बेल्ने काम हुँदैछ। बेलेर पनि अब यति पनि भइसक्यो भनौँ न, यहाँ यति पनि तयार हुँदैछ। यहाँ रहेको छ किमा, भेजिटेबल किमा।
भित्र नै कस्तो ढिलो भएर।
ल किमाको बनोट यस्तो बन्यो है त। टक्क यसरी बन्दैछ किमा मा भरेर, मोमोभित्र किमा भरेर चाहिँ सर्लक्क राखिन्छ यहाँ। लगभग आधा भएको छैन होइन।
त्यो आधा त भइसक्यो त, किमा भएर क्या, किमा आधा भएपछि आधा भइसक्यो।
यो मोमोको भाँडा मोमोको भाँडामा सानो चिटिक्कको छ होइन, मोमो जत्रो छ त्यत्रै भाँडा पनि छ र हाम्रो परिवार पनि त्यत्रै छ नि त। फेरि हाम्रो परिवारलाई सुहाउने ठ्याक्क चिटिक्कको भाँडा पनि छ होइन। अब यहाँ मोमो चाहिँ हाल्नुपर्छ, बनिसकेको मोमो चाहिँ बनाउँदै हाल्दै गरौँ। यहाँ चाहिँ हाम्रो भाँडामा पानी ततिँदैछ, तातो पानी हालेको भनौँ न। अब आगो बालेर चाहिँ तताउने हो र भर्न सुरु भयो मोमोको भाँडामा। र अझै पनि छ यहाँ पिठो चाहिँ, एक तला भयो, दुई तला, अब अर्को तला पनि भर्ने काम अब हुन्छ अनि घर पनि लाइन्छ। र यहाँ चाहिँ मुनि टमाटर पाक्दछ, यो मुनिको पानी उम्लेकोमा चाहिँ। तेस्रो तलामा पनि चढिसक्यो। अब सोपाउनुलाई
चाँडै पाकिहाल्छ। कति कति मिनटमा कति पर्छ
अझै पनि छ, थुप्रै छ अझै पनि। र हाम्रो दुई बाहन चाहिँ पाकिसकेको छ, बाहन होइन भनौँ एउटा दुई तलाको चाहिँ होइन। यो चाहिँ एक तला यहाँ मैले सारिसकेँ, अर्को दोस्रो तलाको चाहिँ फेरि अब पाकिसकेको छ। अब निकाल्दैछु यसलाई। ल हे हाम्रो तयार भयो मोमो, अब खाउँ है खाउँ। यो मोमोको अचार पनि रेडी भएको छ। अब यसको टेस्ट चाहिँ लिउँ है त। यो भेजिटेबल मोमो हो होइन, फेरि एकदमै करेला, आलु, बन्दा अनि के अरे क्याप्सिकमको चाहिँ किमा हो र मोमो। र हाम्रो चाहिँ मोमो अब यहाँ पनि एक भाँडा भइसकेको छ र यहाँ पनि अब भरि छ, तत्तिँदैछ यहाँ चाहिँ। अब बाहिर हामी खानु लाग्ने थाल चाहिँ बाहिर गइसकेको छ है। ल अब टेस्ट गरौँ होममेड मोमो होइन।
आज चाहिँ केमा भरे पर्न छ है।
अब टेस्ट गरौँ है त, टेस्ट गरौँ। ओ
अस्ति यति यति के अरे केमा हाल्दा पनि रसिलो भएको थियो।
दामी भयो, दामी।
त्यो उसले होला क्या घिउले
यो चाहिँ एकदमै
के
भेजिटेबलको होइन, अर्ग्यानिक मोमो हो, एकदमै दामी हुँदो रहेछ, दामी टेस्ट। तर अस्ति पनि बनाएको थिएँ, तर अस्ति चाहिँ घिउ हालेको थियो, घिउ हालेको, त्यसले गर्दा अझै त्यसको एकदम बोसिलो भएको थियो। तर यो पनि अब एकदम मिठो छ है त। र मोमो एकदम मिठो छ, दामी टेस्टी छ। अब यो मोमो मात्रै यहाँलाई देखाउनु पनि भएन होला, यो मोमो बनाउने चाहिँ हात चाहिँ को कहाँ हो त भन्दा चाहिँ होइन, मोमो बनाउने हात चाहिँ यहाँ छ है, मोमो बनाउने मान्छे चाहिँ यता छ। हस् त, अब हामी चाहिँ खान लाग्यौँ है त मोमो।
लाग्यो।